छौँ अहिले पाँचौँ खेल, सेमी फाइनल खेल छ यो, सेमी फाइनल पुग्ने खेल होइन यो हो।
2 3 2।
जसले जित्यो त्यो चाहिँ सेमी फाइनल प्रवेश गरिन्छ। उतापट्टि टिम नौबहिनी
बल कट्न सकेन, यसको फाइदा नौबहिनीलाई।
कोच
नौबहिनीले एक नम्बर जोड्दै 4 पुर्याएको छ भने मल्लरानी 2, 4 2।
अर्जुन पहले छ भने यतापट्टिको छ मल्लरानी गाउँपालिका टिम कोच प्रभास सुनार, नवौँ राष्ट्रिय खेलकुदका खेलाडी, उतापट्टि प्रदेश खेलाडी, मुख्यमन्त्री कपका खेलाडी अर्जुन पहल पनि।
बल उठ्न सकेन, यसको फाइदा नौबहिनीलाई।
खेल निकै मिठो छ, निकै प्रतिस्पर्धा छ। दर्शकवृन्द, म अहिले सोभादारी क्याम्पस पौडी खोलाको भलिबल ग्राउन्डमा छु।
नौबहिनीले एक नम्बर जोड्दै 5 पुर्याएको छ भने मल्लरानी 2, 5 2।
यहाँनिर यो सेमी फाइनल प्रवेश गर्ने खेल हुँदैछ। यो नौबहिनी गाउँपालिका भर्सेस मल्लरानी गाउँपालिकाको। मल्लरानी गाउँपालिकाले ऐरावतीलाई हिजो पराजित गर्दै यो खेलमा पुगेको थियो भने नौबहिनी बाई परेको थियो। अब यो खेल जसले जित्छ त्यो चाहिँ सेमी फाइनल प्रवेश गर्नेछ, त्यसपछि फाइनलसँग भिड्नेछ। जित्यो भने एउटा न एउटा उपाधि लानेछ यो जसले जित्छ त्यसले।
बल उठ्न सकेन, यसको फाइदा नौबहिनीलाई।
स्पाइक चाहिँ खतरा आइरहेछ उहाँबाट, नौबहिनीबाट।
नौबहिनीले एक नम्बर जोड्दै 6 पुर्याएको छ भने मल्लरानी 2, 6 2।
स्कोर 6-2, नौबहिनी 6, मल्लरानी 2। हो, नौबहिनी मिठो बल बचाउँदै स्पाइक जालीमा।
बल कट्न सकेन, यसको फाइदा मल्लरानीलाई। मल्लरानीले एक नम्बर जोड्दै 3 पुर्याएको छ भने नौबहिनी 6, 3 6।
स्कोर 3-6। फर्स्ट एम्पायरमा समीर मगर, नौबहिनी सरी गौमुखी गाउँपालिका टिम कोच पनि सेकेन्ड एम्पायरमा उहाँको परिचय म सामु खुल्न सकेन। फेरि पनि ब्याक टु ब्याक स्कोर ल्याउँदै नौबहिनी, नौबहिनी 7, मल्लरानी 3।
बल उठ्न सकेन, यसको फाइदा नौबहिनीलाई। नौबहिनीले एक नम्बर जोड्दै 7 पुर्याएको छ भने मल्लरानी 3, 7 3।
स्कोर 7-3 भएको छ। ओहो, बल क्रस हुन पुगेन, फाइदा मल्लरानीलाई।
बल कट्न सकेन, यसको फाइदा मल्लरानीलाई। मल्लरानीले एक नम्बर जोड्दै 4 पुर्याएको छ भने नौबहिनी 7, 4 7।
स्कोर 4-7। ओहो,
बल कट्न सकेन, यसको फाइदा नौबहिनीलाई।
बल क्रस हुन पुगेन, फेरि चान्स नौबहिनीलाई।
नौबहिनीलाई एक नम्बर जोड्दै 8 पुर्याएको छ भने मल्लरानी 4, 8 4।
स्कोर 8-4, 4 पोइन्ट अगाडि छ अहिले नौबहिनी। नौवटा बहिनी, तर खेलमा चाहिँ सबै नौवटै बहिनी आएर छन्। टिम नौबहिनी, खेलाडी पनि नौवटी।
बल कट्न सकेन, यसको फाइदा नौबहिनीलाई।
लगातार स्कोर नौबहिनीलाई छ।
नौबहिनीले एक नम्बर जोड्दै 9 पुर्याएको छ भने मल्लरानी 4, 9 4।
नौबहिनी 9 छ भने मल्लरानी 4। टाइम आउटको सङ्केत, सबै आफ्नो कोचहरूतर्फ प्रवेश छन् यहाँनिर। यहाँ बोलाउन ला मैले हो, त्यो घर गयो भने म जान्छु घर।
अहिले बाहिर फालिदिएको।
ए
बल कट्न सकेन, यसको फाइदा नौबहिनीलाई।
फाइदा नौबहिनीलाई छ।
नौबहिनीले एक नम्बर जोड्दै 10 पुर्याएको छ भने मल्लरानी 4, 10 4।
नौबहिनी 10, मल्लरानी 4। स्कोर 10-4। अह ए चमेलीबाट बल क्रस हुन सकेन, चमेली नेटामा आएर फर्किन्।
बल कट्न सकेन, यसको फाइदा मल्लरानीलाई। मल्लरानीले एक नम्बर जोड्दै 5 पुर्याएको छ भने नौबहिनी 10, 5 10।
स्कोर 5-10। है ओहो, मिठो ग्रिप बचाउँदै लेफ्टी, मिठो प्रहार। ओहो, ओ
बल उठ्न सकेन, यसको फाइदा नौबहिनीलाई।
चमेलीको उत्कृष्ट स्पाइक।
नौबहिनीले एक नम्बर जोड्दै 11 पुर्याएको छ भने मल्लरानी 5, 11 5।
स्कोर नौबहिनीलाई छ। नौबहिनी 11 5। ओह, मिठो प्रहार।
बल उठ्न सकेन, यसको फाइदा नौबहिनीलाई।
जर्सी नम्बर 4 खेलाडी नौबहिनीबाट।
नौबहिनीले एक नम्बर जोड्दै 12 पुर्याएको छ भने मल्लरानी 5, 12 5।
स्कोर नौबहिनीलाई, स्कोर 12-5।
इजी बल छ कि ल्याऊ
आफ्नो ठाउँमै छोडेको छैन यिनीहरूले, कहाँ लिने।
सर हो कि यत्रो खाइदियो।
बल कट्न सकेन, यसको फाइदा नौबहिनीलाई, नौबहिनीले 1 नम्बर जोड्दै 13 पुर्याएको छ भने मल्लरानी 5, 13-5।
स्कोर नौबहिनीलाई छ अहिले फेरि नौबहिनी 13, मल्लरानी 5। फेरि पनि गयो चमेलीको स्पाइक, फेरि पनि चान्स नौबहिनीलाई। बल क्रस, ओहो स्कोर आउनु पुग्यो, त्यो फाइदा नौबहिनीलाई।
बल उठ्न सकेन, यसको फाइदा नौबहिनीलाई, नौबहिनीले 1 नम्बर जोड्दै 14 पुर्याएको छ भने मल्लरानी 5, 14-5।
स्कोर 14-5। खेलाडी चेन्ज मल्लरानीबाट।
अलि यत्रो खेल्नु यत्रो।
अलि भित्र जाऊ कि कहाँ बाहिर आयो त? ओहो बल आउट हुनु पुग्यो।
बल आउट हुन पुग्यो, यसको फाइदा नौबहिनीलाई, नौबहिनीले 1 नम्बर जोड्दै 15 पुर्याएको छ भने मल्लरानी 5, 15-5।
स्कोर नौबहिनीलाई छ। स्कोर 15-5। एहे बल बचेन, फाइदा फेरि नौबहिनीलाई।
बल उठ्न सकेन, यसको फाइदा नौबहिनीलाई, नौबहिनीले 1 नम्बर जोड्दै 16 पुर्याएको छ भने मल्लरानी 5, 16-5।
नौबहिनी 16, स्कोर 16-5। ए अलि भित्र खेला भनेको त्यही भएर मिठो सर्भिस लाग्यो नौबहिनीबाट।
बल उठ्न सकेन, यसको फाइदा नौबहिनीलाई, नौबहिनीले 1 नम्बर जोड्दै 17 पुर्याएको छ भने मल्लरानी 5, 17-5।
स्कोर 17-5 है। हो त्यो।
अलि खेल्नु के अलि लम्बु त्यति आउँछ।
बल कट्न सकेन, यसको फाइदा नौबहिनीलाई, नौबहिनीले 1 नम्बर जोड्दै 18 पुर्याएको छ भने मल्लरानी 5, 18-5।
त्यति हेर्नु
ओहो फेरि पनि बल क्रस हुन पुग्यो।
बल उठ्न सकेन, यसको फाइदा नौबहिनीलाई, नौबहिनीले 1 नम्बर जोड्दै 19 पुर्याएको छ भने मल्लरानी 5, 19-5।
स्कोर पनि नौबहिनीलाई, नौबहिनी 19, मल्लरानी 5। यिनीहरू त डरायो क्या, सिनियर खेलाडी भएर। चमेलीको हातमा फेरि पनि चमेलीको स्पाइक, स्कोर। ओहो लेफ्टी चान्स, फेरि चान्स मल्लरानीलाई। बल क्रस हुन सकेन।
बल कट्न सकेन, यसको फाइदा मल्लरानीलाई, मल्लरानीले 1 नम्बर जोड्दै 6 पुर्याएको छ भने नौबहिनी 19, 6-19।
स्कोर मल्लरानीलाई, मल्लरानी 6, नौबहिनी 19। मिठो प्लेस। स्कोर फेरि धेरै समयपछि मल्लरानीलाई छ। मल्लरानी 7,
तपाईँलाई बस्नु हो कि भिडियो
मल्लरानी 7, नौबहिनी 19। म फिरन्ते भलगर हो के।
अलि पैसा रहेछ न है। कोही खाली छ त यहाँ कोही पनि छैन।
ए हो बल क्रस त्यहीमा हानिदिनु पर्छ नि। ए
आउट थियो।
चमेलीको ग्रिप। ए हो ए बल फर्केन, बल यतै आयो।
बल कट्न सकेन, यसको फाइदा नौबहिनीलाई, नौबहिनीले 1 नम्बर जोड्दै 20 पुर्याएको छ भने मल्लरानी 7, 20-7।
स्कोर नौबहिनी, नौबहिनी 14 नम्बरले अगाडि छ अहिले नौबहिनी। स्कोर 20-7, सर्भिस नौबहिनीबाट। मिठो प्रहार। स्कोर फेरि नौबहिनीलाई छ। नौबहिनी 21, मल्लरानी 7।
बल आउट हुन पुग्यो, स्पाइक फाइदा मल्लरानीलाई।
बल आउट हुन पुग्यो, यसको फाइदा मल्लरानीलाई। मल्लरानीले 1 नम्बर जोड्दै 8 पुर्याएको छ भने नौबहिनी 21, 8-21।
स्कोर 8-21। भोक लागेर आइआयो।
बल कट्न सकेन, यसको फाइदा नौबहिनीलाई।
स्कोर 9। अहिले त आऊ के यत्रो भ्यू के मेरो बराबर भ्यू के यता घुमाउँदा तिमी आउँछु कि यता बराबर आऊ।
नौबहिनीले 1 नम्बर जोड्दै 22 पुर्याएको छ भने मल्लरानी 8, 22-8।
स्कोर 22-8, नौबहिनी 22, मल्लरानी गाउँपालिका 8।
10टा ल्यायो।
ऐरावती जस्तो कडा टिमलाई जितेको टिम अहिले यस्तो छ अवस्था। 10 कटाउनु
उयो त कडा थिएन
एउटा थियो त गरे, त्यो एउटा दुइटा झन् कति सिनियर खेलाडी थियो त्यहाँका।
भयो भने त्यो गेम प्ले थिएन।
त्यो कपाल काटेको केटी त राम्रै खेलाडी पहिले काटेको,
राम्रो खै देखिन तर गेम देखिने
त्यसले गर्दा त हार्यो नि पहिलो सेट।
कहाँ जित्यो नि फेरि पनि।
पहिलो सेट त्यही भएर त्यसले गर्दा हार्यो नि भनेको। दोस्रो त अब धेरैको मिस्टेक थियो। ए मेरा बा,
नुन खेल्न त खेल्छन् गएर के गर्ने।
ओहो, बल कट्न सकेन।
बल कट्न सकेन, यसको फाइदा नौबहिनीलाई। नौबहिनीले 1 नम्बर जोड्दै लास्ट बढाएको छ भने मल्लरानी 8, लास्ट 8।
नौबहिनीले 10 काट्नै नदिने भयो। स्कोर लास्ट नौबहिनी यानि कि 24 छ भने 8 मल्लरानी गाउँपालिका। अहो मिठो, फेरि पनि चान्स मल्लरानीलाई छ।
रेस हुँदा त खाली ठाउँ हेर्न।
फेरि पनि मिठो गिरी, फेरि पनि चान्स मल्लरानीलाई छ। ए बल क्रस हुन पुगेन, फाइदा नौबहिनीलाई सँगै नौबहिनीले
बल कट्न सकेन, यसको फाइदा नौबहिनीलाई। नौबहिनीले 1 नम्बर जोड्दै आफ्नो पहिलो सेट आफ्नो हात पार्न सफल भएको छ।
पहिलो सेट हात पारिसकेको छ नौबहिनीले। यिनी नौबहिनीका खेलाडी।
सर्भिस मल्लरानी गाउँपालिकाबाट।
दोस्रो सेटको खेल सुरु हुँदैछ। सर्भिस मल्लरानीबाट, मल्लरानी लेफ्टी जर्सी नम्बर 3 को खेलाडीबाट। यहाँनिर टिम कोच अर्जुन पलले केही सिकाउँदैछन् आफ्नो खेलाडीहरूलाई, त यहाँ बस, वहाँ बस, त यहाँबाट खेल भनेर। एहे सर्भिस लाग्न पुगेको थियो तर बचायो नौबहिनीले। फेरि पनि आहा मिठो स्पाइक।
अलि पछि पनि हेर्नु।
ए मल्लरानी बल बचाउँदै, ओहो फेरि चान्स नौबहिनीलाई, मिठो परा बल क्रस हुन पुगेन।
बल कट्न सकेन, यसको फाइदा मल्लरानी गाउँपालिकालाई 1 नम्बर खाता खुलाउन सफल
यो रेड राम्रो खेलाउनु रहन्छ क्या तपाईँको
रेजले
भएको छ।
रेड खेलाउनु रहेछ खासै।
नौबहिनी 0, 1-0।
स्कोर 1-0।
त्यो सर्टलाई त यहाँ फालिदिने, यो भुइँ फालिदिनु आफ्नो। गोमको जित्छ भन्छ नभुइँ हेर्न। गोमको जित्छ नभुइँ हेर्न त।
बल कट्न सकेन, यसको फाइदा मल्लरानीलाई।
गेम कति राम्रो छ ल्याउन।
मल्लरानीले 1 नम्बर जोड्दै 2 पुर्याएको छ भने नौबहिनी 0,
यिनी एउटै पोलमा खान न,
गोमको नभइनु हो कि जसले त्यसको यिनीहरूले त जित्छ भने मल्लरानीलाई त।
2-0।
यिनीहरू त्यो एउटै पोलमा खान न।
बल कट्न सकेन, यसको
स्वरमा रानी फाइनल जाने चान्स मजाले पायो क्या होइन, तल उतापट्टिबाट
बल कट्न सकेन, यसको फाइदा मल्लरानीलाई।
प्रतिस्पर्धा गर्ने खेलै छैन।
मल्लरानीले 1 नम्बर जोड्दै 3 पुर्याएको छ भने नौबहिनी 0।
सर्भिस मल्लरानीबाट छ। ओहो बल राइट, स्कोर 4-0।
भन्दै थिए मल्लरानीले आफ्नो
टाइम आउट माग्दैछन् अर्जुन पल।
खातामा 1 नम्बर जोड्दै 4 पुर्याएको छ भने नौबहिनी 0, 4।
मल्लरानी 4, नौबहिनी 0। मल्लरानीसँग पऱ्यो नि, ऐरावतीसँग पऱ्यो नि, स्वर्गद्वारसित पऱ्यो नि, माण्डवसित पऱ्यो नि, यत्रो टिम त थियो त।
त्यो टिमको अझ दुईवटा खेल्ने अझै आएनन् कि तिनी आउँछन् अहिले एकजना बाह्र एकजना नौ मोक्षी आछन् आउँछन् दुईवटा।
कहाँका कुन गोमुखीका हो र?
आज स्कुल गइएन?
बल उठेर आओस्,
बल उठ्न सकेन, यसको फाइदा
रातो यहाँ खेल्दा।
पुरै रातो बनाउनु पर्छ कि। ए नौबहिनीबाट मिसिङ।
बल उठ्न सकेन, यसको फाइदा मल्लरानीलाई।
स्कोर लगातार मल्लरानीलाई।
मल्लरानीले 1 नम्बर जोड्दै 6 पुर्याएको छ भने नौबहिनी 0, 6-0।
स्कोर मल्लरानीलाई छ भने मल्लरानी 6, नौबहिनी 0।
कोच को गरेको कुन हो प्युठान नगरपालिकाको? त्यो ऊ भनिरहेको थियो नि, को प्युठान नगरपालिकाको?
को कमेन्ट्री गरेर केटी त्यो गोल राकेटी स्वर्गद्वार नगरपालिकाको खाता धेरै समयपछि खाता खोल्यो नौबहिनीले, स्कोर 1-6।
बल उठ्न सकेन, यसको फाइदा नौबहिनीले 1 नम्बर जोड्दै खाता खुलाउन सफल भएको छ भने मल्लरानी 6 1 6।
के अरे
सबै एक नम्बरबाट काम गएन।
सबै एउटा वाडाका हुन्।
अझ पहिले त एउटै गाउँका 5 जना भएको थियो अरे, अझ कसले के के भनेछ र फेरि चेन्ज गऱ्यो भने क्या,
होइन मिलाएको भए त हुन्थ्यो।
इन्ट्री नै चेन्ज गरिदियो।
त्यतातिर मलदानतिर उठ्नुमा के सर्ट हान्दैन, पुरो कटार खेल्ने भन्छन् कि।
मिठो पुरा। यो लेफ्टीको त राम्रो छ,
तिनी मात्र, तिनी र त्यो 5 नम्बर राम्रो
यिनीहरूले बर्बरको एउटा स्पाइकर थियो त्यसलाई लिनु पर्थ्यो कि। राइट, स्कोर मल्लरानी 7,
बल उठ्न सकेन, यसको फाइदा मल्लरानीलाई, मल्लरानीले 1 नम्बर जोड्दै 7 पुर्याएको छ भने
यो
नौबहिनी 1।
नौबहिनी 1।
केटाहरूको भन्दा त तिमीहरू कहाँ कहाँ
टिममा राम्रो थियो, कुनै एक मात्र हाम्रो झिमरुक
यिनीहरू झिमरुकका हुन् कि सुनिल खड्का टिम हो।
जिते कसलाई?
यिनीहरू गोमुखीसँग आयो, तर यिनीहरू इन्डिभिजुअलसित परेपछि जित्यो फेरि। गोमुखी फर्स्ट राउन्ड टिम हो, एउटा तिनीहरूसित तर कम्पिटिसन चाहिँ दियो कि।
ए मल्लरानीको
यिनीहरूले कति त आफै बिगारे के, नम्बर लिड लगेपछि फेरि लिड लान दिइहाल्ने, के आएर बिगार्छन्।
बल कट्न सकेन, यसको फाइदा नौबहिनीलाई, नौबहिनीले 1 नम्बर जोड्दै 2 पुर्याएको छ भने मल्लरानी 7 2 7।
फेरि स्कोर नौबहिनीलाई, नौबहिनी 2, मल्लरानी 7। हेरौँ त यो खेल फाइनल पर्छ कि नै।
हामी त रिसिभ आएन कि त्यही भएर।
रिसिभ होइन। ए मल्लरानीको, मल्लरानीले कसलाई जित्यो पहिला?
गोमुखीको सर्भिस
उसलाई ऐरावतीलाई
ऐरावतीलाई त हिजो चिया भनेन, 10 काट्नु दिएन कि पहिलो सेट त।
हो र?
अर्को सेट चाहिँ कम्पिटिसन भएको थियो, 21मा हराइदियो।
अब कहाँको पर्छ
अब यो पछि हुँदैछ
स्वर्गद्वारी?
यो नौ बहिनी र गल्तीको हो कि
एउटा पोलको पल्टनको लागि चाहिँ यो यहाँ जो जित्छ त्यो र गोमुखीको पर्छ क्या। उताको दुई टिम दुई सेट खेल्यो, यो एक सेट पहिलो सेट यो बाई पऱ्यो भएर अझै सेमी फाइनल खेल पुग्ने थाहा।
अब फर्स्ट सेकेन्ड लड्ने थर्डमा
यो जो जित्यो त्यो सेमी फाइनल जान्छ, उताबाट अर्को सेमी फाइनल आउँछ।
सेमी फाइनलबाट जित हार्यो भने बल्ल फेरि फर्स्ट सेकेन्ड होइन।
हो कि यो सेमी फाइनल हो?
सेमी फाइनल
यो सेमी फाइनल होइन,
खै।
नकआउट भनेपछि त सेमी फाइनल भयो त।
सेमी फाइनल होइन कि यो त।
नकआउटवाला होइन कि यो सेमी फाइनल पुऱ्याउने हो।
के हो? हो
यो दुइटाबाट एउटा सेमी फाइनल अनि अर्को फेरि स्वर्गद्वारी र स्वर्मरानीबाट एउटा जान्छ होइन कि गइसक्यो तिनी?
बल उठ्न सकेन, यसको फाइदा नौबहिनीलाई, नौबहिनीले 1 नम्बर जोड्दै 3 पुर्याएको छ भने मल्लरानी 7 3 7।
त्यो हारेपछि नकआउट होइन सिधै,
माण्डवीले झिमरुकले अन्तखेरि उसले ऐरावती तिनवटाले हारेको
एकचोटि हारेपछि नकआउट होइन, त्यही त के
हो, नकआउट हो क्या,
पहिलो गेममा त हो यो कुन दोस्रो नकआउट हो
नकआउट हो सबै।
सबै नकआउट हो के।
अब यहाँ सान्त्वनाको लागि पनि सेमी फाइनलबाट ल्याउँछ। ल यो त रेस खेलाइदियो ढङ्ग, त्यही पनि क्रस हानेकै छन्।
नकआउट भनेपछि त तपाईँको नौवटा भनेपछि 8 4 टिमले हार्यो, 4ले
स्कोर
नौबहिनीले 1
लगातार फेरि
जित्यो भने 5
नम्बर जोड्दै 4 पुर्याएको छ भने
नौबहिनी 4, मल्लरानी 7।
अन्त त्यही हो।
मल्लरानी 7 4 7।
अब त यो थर्डको लागि जाने हो कि जित्यो भने जसले जित्छ त्यो
को
होइन।
थर्डको लागि लड्न जाने।
यो रात छातीमा सेमी फाइनल पुग्छ के? सेमी फाइनल गर्छ चाहिँ त्यो फाइनल जान्छ फेरि, त्यो हार्यो भने
बल कट्न सकेन,
त्यही त
थर्डको लागि लड्छ।
यसको फाइदा नौबहिनीलाई, नौबहिनीले 1 नम्बर जोड्दै 5 पुर्याएको छ भने मल्लरानी 7 5 7।
जसले जित्छ नि यिनी उमा लड्न सेमी फाइनलमा जान्छन्, जोसँग हारे पनि थर्डमा लड्न पाउँछन् क्या। अब होइन 4 टिमलाई सेमी फाइनल खेलाउँछ र कस्तो कुरा हुन्छ यार।
त्यो त पान्न। कहाँ सेमी फाइनल खेल्छ नि भने के गदा?
अब यो उ गऱ्यो भने फर्स्ट सेकेन्ड थर्डमा लड्न जाने भने के कुरा
यो त कहाँको खेलाडी हो र? यो त अपाङ्ग पो रहेछ।
अनि चारवटा टिमलाई
तेरा छातीमा लात्ताले चाप्ने बुझ।
होइन यो
बल कट्न सकेन, यसको
स्कोर 7 बराबर छ अहिले।
जित्छ
नौबहिनी 7, मल्लरानी 7। ओहो, बल बचाउँदै नौबहिनी क्रस हुन पुग्यो, चान्स मल्लरानीलाई छ। ओ
बल कट्न सकेन, यसको फाइदा नौबहिनीलाई, नौबहिनीले 1 नम्बर जोड्दै 8 पुर्याएको छ भने मल्लरानी 7 8 7।
फेरि पनि चान्स नौबहिनीलाई। नौबहिनी 8, मल्लरानी 7, 8-7।
क्लोज गर्नु।
रमेश पसल खोल्दैनौ आज? पसल खोल्दैनौ?
बन्द आयो एकछिनमा जाने हो सबै।
खोलै होइन अहिले, त्यो लाइभ क्वालिटी आन्न कि त्यही भएर नेटको समस्या रहेछ, बेकार प्याक गयो। ओ त्यहीँ मोबाइलमा त छिटो घर भात खान जाने कि तिम्रो नेट राम्रो चल्छ होइन? एकैछिन भिडियो अपलोड हुनु पऱ्यो कि यहाँ यार, 3-4वटा भिडियो छन्। यो बल क्रस हुन पुगेन
बल कट्न सकेन, यसको फाइदा मल्लरानीलाई, मल्लरानीले 1 नम्बर जोड्दै 8 पुर्याएको छ भने नौबहिनी 8 बराबर
बिहानै फोन गरेको झिम्रो गाउँपालिकाले होला।
हो र जर्सी बनाउनुलाई।
8।
यस्तै जर्सी छ कि छैन भन्छ।
ए हिजो थिएन भन्थ्यो कि, हिजो थिएन नि तिम्रो जर्सी होइन?
यो छवटा जति पनि छैन
कसले भन्यो त्यसो जर्सी बनाउनु?
यो चाहिँ झिम्रो गाउँपालिकाले विक्रम दाइले फोन गरेको थियो र पसलमा पठाइदिएको छु हेर्नु भनेको म्यासेज अनलाइनै आएन।
जर्सी बनाएनन्
चारवटा छ अरे, चारवटा छैन भन्थ्यो।
खै। यो त्यो सेम सेम हो क्या। ओहो हाँसिने नि त सर्ट हानेर। चान्स मल्लरानीलाई, मिठो स्पाइक बचाउँदै चमेली।
बल कट्न सकेन, यसको फाइदा नौबहिनीलाई, नौबहिनीले एक नम्बर जोड्दै 9 पुर्याएको छ भने मल्लरानी 8, 9 8।
बल क्रस भएन। नौबहिनी 9, नौवटा बहिनीले 9 नम्बर ल्याइसक्यो भने मल्लरानी 8। भोक लगाइसक्यो, भोकले टेन्टी पार्यो। ओहो, मिठो सर्भिस लाग्न पुग्यो, जम्प सर्भिस मल्लरानीमाथि।
बल उठ्न सकेन, यसको फाइदा नौबहिनीलाई, नौबहिनीले एक नम्बर जोड्दै 10 पुर्याएको छ भने मल्लरानी 8, 10 8।
स्कोर नौबहिनीलाई, नौबहिनी 10, मल्लरानी 8। पहिला मैले लाइभ गर्दै होइन, धेरैको गुनासो आयो कि भिडियो चाहिँ बुझ्दिनँ अरे पुरै। अनि मैले नि हेरेको त पुरै बलहरू यताबाट क्लियर गइरह होइन, पुरै उताबाट हेर्दा पुरै बलहरू यार, त्यस्तो केही नचिनिने। अनि लाइभ भिडियो पनि झट्टै भेटाउँदैन कि च्यानलभित्र गएर त्यो लाइभमा जानुपर्छ कि।
बल उठ्न सकेन, यसको फाइदा मल्लरानीलाई, मल्लरानीले एक नम्बर जोड्दै 9 पुर्याएको छ
यो फेसन लाइभ चलिरहेको छैन,
के अरे
भने नौबहिनी 10, 9 10।
लाइभ चलेको छैन होइन, चले
चलिरहेको टाइम कहाँ देखाएको छैन,
टाइम देखाएन।
चलिरहेको थियो।
यो के भने यता
जर्सी पनि तिम्रोबाट बनायो होइन, त्यो मल्लरानी र उसको एउटै सेम भएछ यार, सोदारीको होइन।
प्युठान नगरपालिका।
ए पीठ नगरपालिकाको
बल आउट हुन पुग्यो, यसको फाइदा नौबहिनीलाई, नौबहिनीले एक
यो के भने यो
खै कति खै
नम्बर जोड्दै 11 पुर्याएको छ भने
यस्तो यो लगाइरहने
तेर्सो बनाउँदाखेरि तेर्सो बना न के भन्ने खै,
मल्लरानी 9, 11 9।
अहिले
यो केही नगर नचला, यो यस्तै भन्छ, त्यस ठाडो नबनास्। युट्युबमा पनि त्यही हो, सबैमा त्यही भन्छ, सिधा बना भन्छ कि। ओहो, बल चान्स फेरि नौबहिनीलाई, नौबहिनीबाट 4 नम्बरको जालीमा।
बल कट्न सकेन, यसको फाइदा मल्लरानीलाई, मल्लरानीले एक नम्बर जोड्दै 10 पुर्याएको छ भने नौबहिनी 11।
स्कोर मल्लरानीलाई, मल्लरानी 10, नौबहिनी 11। बराबर हुने त्योलाई।
मल्लरानीले बहुमुखीले नौबहिनीले एक सेट जितिसक्यो भने मल्लरानीले
हानिन्।
10, नौबहिनीको 11 छ।
ओ चमेली हो,
दोस्रो सेटमा हो।
यो 5 नम्बरको
चमेलीको चमेली स्पाइक, फेरि पनि चमेलीको प्रहार, बल फर्केन, चमेलीले कडा हानिन्।
चमेली फेरि
स्कोर नौबहिनीलाई, नौबहिनी 12, मान्ड यसरी मल्लरानी 10। फेरि पनि चान्स मल्लरानीलाई छ, लेफ्टी जर्सी नम्बर 3 मिठो प्लेस, 4 नम्बर बचाउ, क्रस हुन पुग्यो, चान्स मल्लरानीलाई, लेफ्टीको मिठो प्लेस जर्सी नम्बर 1, फेरि चान्स चमेली, चमेलीले पनि क्रस गर्न पुगिन्, लेफ्टीले ओहो निकै नै लामो र्याली, केही ओभरल्यापको सङ्केत
राम्रो
रेफ्रीको सङ्केत अनुसार नम्बर मल्लरानी गाउँपालिकालाई, मल्लरानीले एक नम्बर जोड्दै 11 पुर्याएको छ भने नौबहिनी 12, 11 12।
के हो यो? स्कोर मल्लरानीलाई छ, मल्लरानी 11, नौबहिनी 12। हामी मल्लरानीका टिम कोच प्रभास सुनारलाई देख्न सक्छौँ, आफ्नो खेल टिमलाई निकै नै राम्रो तरिकाले परिचय गरिरहेछन् भने यता अर्जुन पल मुख्यमन्त्री कपमा निकै नै
मल्लरानी
पल
उत्कृष्ट खेल प्रदर्शन गर्दै आफ्नो नाम ख्याति प्राप्त ब्रान्ड बनाउँदै अर्जुन पल नौबहिनी टिमलाई कोच गरिरहेका छन्।
बल उठ्न सकेन, यसको फाइदा नौबहिनीलाई, नौबहिनीले एक नम्बर जोड्दै 13 पुर्याएको छ भने मल्लरानी 11, 13 11।
स्कोर 13-11,
नौबहिनी 0 भन्दा मल्लरानी 7 भएको थियो, तर मल्लरानीको लागि
बल कट्न सकेन, यसको फाइदा नौबहिनीलाई, नौबहिनीले एक नम्बर जोड्दै 14 पुर्याएको छ भने मल्लरानी 11, 14 11।
नौबहिनी 14, मल्लरानी 11 स्कोर छ अहिले। ओ त्यो सन्तोष छैन र? ओए ओए केटा, ए त्यो सन्तोष छैन र?
हो कि त्यसो
कहिले आयो? ए बल त झन् खोलातिर पो सुइकाइदिए, त्यो फाइदा नौबहिनीलाई।
बल कट्न सकेन, यसको फाइदा नौबहिनीलाई, नौबहिनीले एक नम्बर जोड्दै 15 पुर्याएको छ भने मल्लरानी 11, 15 11।
नौबहिनी 15, चमेली आएकी छिन् सर्भिसमा, तर टाइम आउट हुन पुग्यो। फेरि खेल सञ्चालनमा आइसकेको छ, समय आउटपछि सामान डिभिजनबाट पानी पनि आउँदैछ गेटतिर, हामी पानी देख्न सक्छौँ। यो जाडोमा, जाडो भएर होला पानी पनि ढिलो आएछ। बल हावामा, ओहो आउट पो जान पुग्यो।
बल आउट हुन पुग्यो, यसको फाइदा नौबहिनीलाई, नौबहिनीले एक नम्बर जोड्दै 16 पुर्याएको छ भने मल्लरानी 11, 16
नौबहिनीले एक सेट गर्ने भयो क्या।
स्कोर नौबहिनी 16, मल्लरानी 11।
11।
अझ मैले पहिला स्कोर भन्ने थिएन होइन, मलाई धेरैले कम्प्लेन गरेँ दाइ स्कोर किन भन्नुहुन्न, के यार थाहा पाउनु त भनेर, त्यहाँबाट स्कोर भन्न सुरु गरेँ फेरि।
फेरि कोटी कोटी हान्ने।
त्यो यता जर्सी
बल कट्न सकेन, यसको फाइदा मल्लरानीलाई। मल्लरानीले एक नम्बर जोड्दै 12 पुर्याएको छ भने नौबहिनी 16, 12-16।
स्कोर मल्लरानी 12, नौबहिनी 16। ओहो, जर्सी नम्बर 1 स्पाइक जालीमा लाग्न पुग्यो।
बल कट्न सकेन, यसको फाइदा मल्लरानीलाई।
स्पाइक नै उत्कृष्ट थियो तर जाली नभएको भए बब्बा लाग्नेवाला थियो।
मल्लरानीले एक नम्बर जोड्दै 13 पुर्याएको छ भने नौबहिनी 16, 13-16।
स्कोर मल्लरानीलाई पुग्यो। सर्भिस पनि मल्लरानीको लेफ्टीबाट छ।
अनि चाहिँ हुनेर हान्ने रहेछ।
ओहो, जर्सी नम्बर 4
तर यो डिफेन्स चाहिँ बहुत राम्रो छ।
फेरि पनि चान्स नौबहिनीलाई। 9वटा बहिनीलाई आयो। 9वटा बहिनी 6 बहिनी खेलेका छन्, 3 बहिनी बाहिर छन्। 4 नम्बर मिठो। यो केटी त पहिला पनि राता माटा कि
बल उठ्न सकेन, यसको फाइदा नौबहिनीलाई। नौबहिनीले एक नम्बर जोड्दै 17 बनाएको छ भने मल्लरानी 13, 17-13।
जनता माविबाट खेल्थ्यो कि बागदुलाबाट? ओके, स्कोर 17-13, नौबहिनी 17। मिठो सर्भिस बचाउँदै मल्लरानी, क्रस हुन पुग्यो। फेरि चान्स नौबहिनीलाई छ। मिठो स्पाइक, ओहो, बल बचाउँदै मल्लरानी, फेरि क्रस। जर्सी नम्बर 4 1, मिठो लेफ्टीको बल बचाऊ। बल हावामा लाबरे अलि चलिरहेछ। आहा, के मिसिङ मल्लरानीबाट।
बल उठ्न सकेन, यसको फाइदा नौबहिनीलाई।
स्कोर नौबहिनीलाई, नौबहिनी 18, मल्लरानी 13।
नौबहिनीले एक नम्बर जोड्दै 18 बनाएको छ भने मल्लरानी 13, 18-13।
है, त्यो त केटी पो रहेछ त होइन र? पल्सर चलाउने रहेछ त है।
केटा हो।
केटा केटा हो?
माथि गएको कुन तल ऊ रिसाइछ होला,
को माथि? ऊ तलको केटी होइन र?
बल कट्न सकेन, यसको फाइदा मल्लरानीलाई।
ऊ रिसायो होला।
मल्लरानीले एक नम्बर जोड्दै 14 पुर्याएको छ भने नौबहिनी 18, 14-18।
स्कोर 14-18 थियो। बल मल्लरानीबाट क्रस हुन पुगेन।
बल कट्न सकेन, यसको फाइदा नौबहिनीलाई।
फाइदा नौबहिनी, नौबहिनी 19,
नौबहिनीले एक नम्बर जोडेर 19 बनाएको छ भने
मल्लरानी 14।
मल्लरानी 14, 19-14।
स्कोर 19-14। स्वर्गदर नगरपालिकाको राम्रो कमेन्ट्री गर्दो रहेछ। बल आउट हुन पुग्यो।
बल आउट हुन पुग्यो, यसको फाइदा नौबहिनीलाई।
फाइदा फेरि नौबहिनीलाई, नौबहिनी 20, मल्लरानी 14।
नौबहिनीले एक नम्बर जोड्दै 20 बनाएको छ भने
व्यक्तिले ल्याउनु कि उसले गाउँपालिकाले पठाएको?
गाउँपालिकाले पठाएको व्यक्तिले त सुनिलको मात्रै हो क्या, झुम्रे गाउँपालिका मात्रै हो क्या व्यक्ति त?
प्युठान नगरपालिकाको पनि व्यक्ति हो, व्यक्ति
हो र,
बल आउट जान पुग्यो,
भन्दा नि क्लबले पठाएको,
क्लबले पठायो।
यसको फाइदा
नगरपालिकाले होइन।
ए, प्राय पालिकाहरूको सौजन्य छैन क्या यहाँ।
नौबहिनीलाई। नौबहिनीले एक नम्बर जोड्दै 21 बनाएको छ भने
मल्लरानीको पालिकाले हो।
इन्टरफिस हो कि नै?
मल्लरानी 14, 21-14।
नौबहिनीको नि हो, नौबहिनीको नि हो,
इन्टरफिस फेरि नौबहिनीको पनि पालिका, स्वर्मरानी पालिका, माण्डवीको वडाध्यक्ष।
माण्डवीको नि हो। त्यो भयो नि त्यो ऊ भएर अन्त पालिकै जस्तो त्यो वडा अध्यक्ष
अनि
अनि यो स्वर्गद्वारी पनि त्यही हो क्या होइन?
स्वर्गद्वारको थाहा भएन मलाई।
फर्स्ट हाफको
25,000, 25,000, 20,000, 15,000, सान्त्वनालाई 5,000।
तातो
लेफ्टीको मिठो स्पाइक पहिल्यैबाटै खेलाउनु पर्थ्यो कि यो केटीले रनिङ सिलमा यस्तै गरेर एक्लै जिताएको कि लुक्कालाई।
बल उठ्न सकेन, यसको फाइदा मल्लरानीलाई। मल्लरानीले एक नम्बर जोड्दै 15 बनाएको छ भने नौबहिनी 21, 15-21।
भित्र गयो भित्र, बाहिर गयो बाहिर। स्कोर अहिले मल्लरानीलाई, मल्लरानी 15, नौबहिनी 21। 6 पोइन्टको अग्रतासँगै मिठो खेल प्रदर्शन देखाइरहेको छ नौबहिनी गाउँपालिका नौवटा बहिनीले। हो, चमेलीले यहाँ गतिले बल उठाएनिन्, चमेलीले बल एकैतिर फालिदिन्, फाइदा मल्लरानीलाई पुग्यो।
बल उठ्न सकेन, यसको फाइदा मल्लरानीलाई। मल्लरानीले एक नम्बर जोड्दै 16 बनाएको छ भने नौबहिनी 21, 16-21।
ओहो,
सो कमेन्ट हुन्छ, कमेन्ट कहाँ रहेछ?
बल आउट हुन पुग्यो, यसको फाइदा मल्लरानीलाई।
कमेन्ट गरेको रहेछ
मल्लरानीले एक नम्बर जोड्दै 17 बनाएको छ भने नौबहिनी 21, 17-21।
त्यो वाचिङमा कमेन्ट हाने छैन, सबैले हेरिरहन्। के लाइभ आउँछस् रे त युट्युबबाट पैसा के अरे फेसबुकबाट पैसा कमाउँछु भन्ने तँलाई त के गर्नु र।
किन के भएर
कमेन्ट होइन त्यो वाचिङ लेखेको दिँदैन र यतापट्टि साइडमा, त्यतिजनाले हेरिरहन् भने।
बल आउट हुन पुग्यो, यसको फाइदा मल्लरानीलाई।
स्पाइक आउट लाग्न पुग्यो, फाइदा
मल्लरानीले एक नम्बर जोड्दै 18 बनाएको छ भने नौबहिनी 21, 18-21।
मल्लरानीलाई।
के अरे
मल्लरानी 18, नौबहिनी 21।
कतिजनाले
हेरे हामी
अघि
चारजना।
फेरि यसका फलोवर कति छन् थाहा छ? 13,000।
बल कट्न सकेन, यसको फाइदा नौबहिनीलाई।
13,000 जम्मै किने फेरि
नौबहिनीले 1 नम्बर जोड्दै 22 बनाएको छ भने मल्लरानी 18, 22
फलोवर 13,000 छन् के।
कसको
18।
13 कति रे?
14।
ए 14।
के फलोवर्स के
150मा अहिले कति फलोवर छन् थाहा छ कि नै?
बल कट्न सकेन, यसको फाइदा मल्लरानीलाई। मल्लरानीले 1 नम्बर जोड्दै 19 बनाएको छ भने
युट्युबमा किन्न मिल्दैन क्या यार।
सबै किन्न मिल्छ, भ्युज मिल्छ, लाइक मिल्छ,
नौबहिनी 22,
युट्युबमा
फेसबुकमा सब
19 22।
सबमा मिल्छ, युट्युबमा पनि मिल्छ,
मिल्छ, लाइक त मिलियन गराउन मिल्छ क्या। युट्युबमा सब्सक्राइबर मिल्छ मिल्छ।
बल कट्न सकेन, यसको फाइदा नौबहिनीलाई।
बुस्ट हान्न मिल्छ।
नौबहिनीले 1 नम्बर जोड्दै सेकेन्ड लास्ट यानि कि 23 बनाएको छ भने
ए बुस्ट त त्यो त पैसा तिरेर मिल्छ यहाँ नि।
त्यही त कि पैसा तिर्छ हाम्रो
बा त्यो झ्याउ लाग्छ।
मल्लरानी 19,
कति
फेसबुकमा त त्यही भएर
23 19।
एक हप्तालाई कति भन्छ होइन,
बुस्टिङ
तपाईँले यत्रो उ गर्नु लागेको
सबै उसमा जान्छ क्या त्यो च्यानल बुस्ट त मलाई उहिले 10,000 रुपियाँ दामले गरिदिन्छ, एकछिनमा त्यसलाई सबै बढाइदिन्छ भनेको थियो मैले, मतलब नगरेर।
डाउन हुन्छ, फेरि च्यानल डाउन हुन्छ,
अनि अब त्यो सबै हराइदिन्छ, अनि त्यो मतलबै हुन्न के। ओरिजिनल चल्न पर्छ कि जे कुरा पनि सोसियल मिडिया भएपछि। त्यसमा अरू फाल्टु हो लोटा फाल्टु कुरा थप्यो भने त्यसमा रोग लाग्छ के।
त्यो रिल्सबाट पैसा आउँदैन त, ओरिजिनल भिडियोमा आउँछ नि। ओरिजिनल भिडियोमा आउँछ, तिनी ऊ के के लगाएको हुन्छ।
अरूको वाटरमार्क लगाएको हुन्छ नि, आजभोलि सबैले वाटरमार्क लाउनु थाल्यो, मैले पनि लगाइदिने अब।
त्यस्तोमा आउँछ नि खासै ऊ भ्युज पनि।
कपिराइट आउँछ।
कपिराइट अझ वार्निङ दिएको दियो, टिकटकको तानेर हाल्यो गयो। आफ्नै कन्टेन्ट भयो भने मिडिया त्यो एकाउन्ट पनि एकदम हेल्दी हुन्छ। स्कोर 24-19। पहिलो सेट पनि नौबहिनी जितेको छ, दोस्रो सेटको पनि लास्ट बल ल्याइसकेको छ नौबहिनी, मल्लरानी 19 छ।
बल कट्न सकेन, यसको फाइदा नौबहिनीलाई। नौबहिनीले 1 नम्बर जोड्दै लास्ट बनाएको छ भने मल्लरानी 19, लास्ट 19।
हेरौँ त अब यो सेमी फाइनल प्रवेश को गर्नेछ त। ओ फेरि चान्स नौबहिनीलाई, नौबहिनी एउटा मिठो प्रहार चमेलीको, चमेली हो होइन हो त, जर्सी नम्बर
चमेली
चमेल चाहिँ हो कि
5 चमेली। यो खेल बल क्रस हुन सकेन, जसको फाइदा नौबहिनीलाई पुग्यो र नौबहिनी सेमी फाइनल प्रवेश गरेको छ।
बल कट्न सकेन, यसको फाइदा नौबहिनीलाई। नौबहिनीले 1 नम्बर जोड्दै दोस्रो सेट पनि आफ्नो हात पार्न सफल भएको छ।
दुवै सेट लगातार हात पार्दै नौबहिनी सेमी फाइनल प्रवेश गरेको छ र सेमी फाइनल नौबहिनी गाउँपालिका, गौमुखी गाउँपालिका, स्वर्गद्वारी नगरपालिका र स्वरूपनारायण गाउँपालिका पुगेका छन्।
लगातार दुईटा सेट हात पारेर नौबहिनी
अब केही समयपछि सेमी फाइनल खेल्नेछ, तबसम्मको लागि वेट गर्नु होला है त।